मर्निङ गाइज, के छ मन्नु? यता आएर हेलो भनिदिनु न मेरो भ्लगमा। ल है ल, यस्तो छ हाम्रो हुलिया यहाँ, चप्पल सप्पल यस्तो छ। चप्पल पनि। अब आजको भ्लग हाम्रो अब एक महिनापछि बाइक ट्याक्क अब छुन लाग्यो, फेरि एकचोटि बनाउनै पर्ने हुन्छ, के गर्नु गाह्रो छ है। आज चाहिँ अलिकति सक हल्का रसाएको छ, त्यही भएर सक ओइल सिल चाहिँ चेन्ज गरौँ भनेर हो। राम्रो सक ओइल सिल हाल्नु पऱ्यो भनेर यहाँ मैले लिएको छु यो। खोइ त, एसकेएफको, यो चाहिँ मेड इन इटाली रहेछ। इशानसँग लिएको मैले। ल मङ्गोले पनि धन्यवाद इशानलाई। ल यस्तै हो होइन, मेरो स्कुटर पनि सर्भिसिङ हुँदैछ यहाँ, दुइटै कुरा हुँदैछ है। शनिबार राइड जानुपर्छ, पर्सि हो शनिबार। ल यस्तै हो। रेसको एक्सपिरियन्स बवाल भयो। चन्दनलाई एकचोटि ल रेस कस्तो भयो भनिदियो एकचोटि, यतापट्टि फर्केँ, यहाँ त कालोमा तिमी देखेनौ है, सोच जस्तो भयो होइन त बल्ल बल्ल। ल हो ल ठिक छ। त्यो मन्नुको बाइक यहाँ छ, ए केटाहरू खाँदैछन्। ल यस्तो छ बाइक यहाँ। अब एकचोटि सबै ओभरअल बाइक फेरि बनाउनु पर्ने हुन्छ यो सबै। त्यो रेडियोहरूले अलिकति बाङ्गो छ क्या, रेडियो बाङ्गो छ, त्यो फ्यान पनि अलिकति उयो भयो जस्तो लागेको छ मलाई। अनि अब अल बडी ग्रिजिङ गर्नु पऱ्यो, त्यो क्लच पनि के भएको छ, गाह्रो छ बाइक बनाउँदा बनाउँदै। अनि त्यहाँ लिभर खोइ देखाउ त एकचोटि, कहाँ छ देखाउ न, खोइ कुनमा खोइ देखाउ त। सबै बनाउनु पर्छ ओभरअल बाइक चाहिँ अब एकलट। ल मेरो स्टक मेरो क्लच लिभर यस्तो भएछ भाँचेर, टेन्सन भयो मलाई। अनि टेन्सन भयो। देखाउ त त्यो अर्को माउन्ट चाहिँ देखाउन, यो वेल्डिङ गरेर पठाउनु पर्छ यार। माउन्ट छैन रे, के थाहा त मलाई माउन्ट त। अब तनाव छ, तनाव। ल तनावग्रस्तको माहौल छ। ल एकछिन यहाँ राख्छु। ल पोस्ट रेस भिडियो भए पनि म मेरो सम्पूर्ण स्पोन्सर, मेरो साथीभाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। चन्दनलाई पनि एकदम धन्यवाद, बाइक बनाउनु उसकै हात हो सबै है। जो जसले पनि मलाई हेल्प गर्नुभएको थियो सबैलाई एकदम मेरो विनम्र भन्छ नि, एकदमै जे होस् कुटी कुटी धन्यवाद भन्नु पऱ्यो। त्यही नै हो। अब यस्तो छ बाइकको कन्डिसन। अरू भनेको यस्तै हो, यस्तै हो, यस्तै हो। ल बाइक बन्छ अनि हामी शनिबार राइड जान्छौँ। शनिबार चाहिँ यस्तो छ कि शनिबार एउटा खैरे भनौँ न, एउटा टुरिस्ट, एउटा गेस्ट, उसले चाहिँ राइड जाउँ भनेकोले खासमा बाइक रेडी गर्नु लाग्यो। म बाइक चलाउँछु नि होला, त्यही भएर शनिबार उसको लागि भए पनि एकचोटि जाऊँ न भनेर बाइक बनाउँदैछु। अब हेरौँ के हुन्छ। इन्डुरो राइड जाने हो। उसको नाम चाहिँ लुका हो क्या अरे, सायद लुका हो। उसँग राइड दिन्छु। उसले चाहिँ मलाई उतै इटालीबाट ब्याङ्कक थाइल्यान्डमा थियो हुँदाखेरि मेसेज गरेको थियो, राइड मलाई लिएर जा एकचोटि भनेर भनेको थियो। अनि जाउँ न, त्यही भएर हेरौँ। अब शनिबार उसले राम्रो कुदाउँछ होला। ऊ चाहिँ अब 300 कुदाउँदो रहेछ उसले, ग्यास ग्यास टु स्ट्रोक। अनि के अब उसँग सिक्न पायो भने पनि हुन्छ नि त हामीलाई। अब त्यही भएर चाहिँ मैले खासमा ओके भने हो क्या, नभए म जाँदिनँ थिएँ, मलाई बाइकै चलाउनु मन छैन अहिले। ल ठिकै छ शनिबारलाई। अनि अर्को हाम्रो यहाँ छ लेजेन्डरी बाइक कावासाकी KS 250 छ है गाइस। ल नेपालमा कतै पाउनु हुँदैन तपाईँहरूले यो बाइक। ट्रिपल सिलिन्डर हो है, एउटा दुईवटा तिनवटा ट्रिपल सिलिन्डर कावासाकी। ल ल स्कुटरमा के गर्नु पऱ्यो अरे? एयरफेयर नयाँ हाल्नुपर्छ, सफा गरेर हुँदैन? खोइ खोइ पुरानो कस्तो छ? ए ल पुरानो आभा रहेछ। ल ल ल ल ल स्कुटरमा पनि हाम्रो ब्राप छ है, स्कुटर पुरानो भयो भने। त्यस्तै गाइज, अब शनिबार डाइरेक्ट बनाउँछु म सिधै। हामी आज फर्स्ट काम चाहिँ सकै गर्छौँ है, सकै काम गर्छौँ। अनि सिधै शनिबार गर्छु भन्थ्यो नि, शनिबार गर्दिनँ अब, शनिबार अर्कै भ्लग बनाउनुपर्छ होइन रवि? दुईवटा भ्लग हाल्नुपर्छ। अब यो बाइक बनाएको एउटा हाल्छु, शनिबार राइड गएको अर्कै हाल्छु। शनिबार त अर्को इन्स्टाबाट बनाउनुपर्छ, खतरा भिडियो बनाउनुपर्छ उहाँको सब। ल यस्तै हो, सक बनाउनु पऱ्यो, अब नयाँ हाल्नुपर्छ। यस्तै हो गाइज। के ओइल चाहिँ हामी लिक्विमोलीको हाल्दैछौँ 5W है। धन्यवाद पौडेल इन्टरप्राइजेस र हाम्रो राजीव दाईलाई मेरो धन्यवाद। लिक्विमोली है लगाएपछि यो हाल्ने हो। लेट्स कस्तो हुन्छ पर्फर्मेन्स। सब त्यहाँ छ, एउटा खोल्दैछ। हेरौँ स्कुटर चाहिँ यहाँ जस्तो जस्तो छ, बाइकभन्दा स्कुटर जस्तो जस्तो लाग्यो मलाई। खोल्दैछ सामान चाहिँ।
यो सिट त्यत्रो चलेको अहिलेसम्म पनि पुरै खाएन।
यो चाहिँ मलाई सुशान्तले दिएको है, सुशान्तलाई पनि धन्यवाद छ, अहिलेसम्म चलाएछ जे होस्, केही नभएको बेलामा उसले दिएको थियो। सुशान्त चाहिँ जुम एपमा अहिले म्यानेजर समथिङ हो, अब मार्केटिङ म्यानेजर हो सायद, मलाई एक्ज्याक्टली थाहा भएन, तर सुशान्तलाई thank you है। यस्तो छ सब चाहिँ। होइन त्यो सिल केही नै भएको छैन भने त के गर्ने, यो हाल्दा नि हुन्छ भने त। ल त्यो राम्रोसँग चेक गरौँ होला, पहिला दुइटा खोलौँ न। अब ग्रिजिङको काम हुँदैछ गाइजहरू। अस्ति पानीमा बस्यो बस्यो चलियो, चलेपछि अब यत्रो होल्ड भयो नि त, अनि सबै ख्याल आइसकेको छ। तपाईँको त्यस्तै भएको थियो भने होइन? तपाईँको त्यस्तै भएको थियो भने होइन? यो बुसहरू
टुक्रा टुक्रा भयो।
पानीमा होल्ड, अब चलेपछि होल्ड भयो, त्यही भएर समस्या छ ल यहाँ। अब गर्दैछ चन्दनले। हेरौँ अब के हुन्छ। रिम एउटा फिट हुँदैछ। खै मेरो देखाउँदा स्टक, यहाँ पनि स्टक रिम लक लाग्दैछ है गाइस, होइन चन्दन? तर टायर चाहिँ अब यहाँ हामी यहाँ हाल्दैछौँ डनलप जियोम्याक्स MX 33 guys है, डनलप है। ल यस्तो हुन्छ थ्रेड प्याटर्न यसको, मसँग थियो पहिलादेखि, अब अहिले युज गरिदिनु पऱ्यो। अर्को अगाडिको टायर फिट हुँदैछ, पछाडिको पनि हुँदैछ।
चालु भइसक्यो यो।
भयो भयो, भिडियो भइसक्यो, भिडियो धेरै बनाउनु।